नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सांसद हर्क साम्पाङ चढेको गाडीमा 81, यो के भयो चल्यो रुवाबासे। पूर्व गृहमन्त्री सुदन गुरुङको छानबिन समितिले गर्यो भर्खरै यस्तो घोषणा। कैलालीमा करेन्ट लागेर एकजना युवकको मृत्यु। रुकुम पश्चिममा बेसारको बोरामा अफिस तस्कर 10 केजी सहित 4 जना पक्राउ। प्रधानमन्त्री शाहले एकाएक बोलाउनुभयो मन्त्री परिषद बैठक, कारण यस्तो छ। सम्पत्ति छानबिन आयोगमा उजुरी दिनेको भिड। वीरगञ्जका मेयर राजेशमान सिंह पक्राउ, कारण यस्तो छ। नयाँ गृहमन्त्री नियुक्तिबारे आयो भर्खरै यस्तो खबर। र जेन्जी हत्याराको छानबिनबारे भर्खरै केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि हुने भयो यस्तो सजाय। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीमा करेन्ट लागेर एकजना युवकको मृत्यु भएको छ। कैलालीको लम्की चुवा नगरपालिका 6 बागमारा भन्ने बस्ने 25 वर्षीय अर्जुन भुलको करेन्ट लागेर मृत्यु भएको हो। भुललाई घर नजिकै रहेको तराइला नदीमा करेन्ट लगाई माछा मार्ने क्रममा करेन्ट लागेर गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि भल्का अस्पताल लम्की लगिएकोमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, वीरगञ्जका मेयर राजेश मान सिंह पक्राउ परेका छन्। जिल्ला अदालत पर्साबाट पक्राउ पुर्जी जारी भएको 8 दिन पछाडि पर्सा प्रहरीले मेयर राजेशमान सिंहलाई पक्राउ गरेको हो। पर्साको ठोरी एरियामा लुकी छुपी बस्दै गरेको अवस्थामा विशेष सूचनाको आधारमा गरिएको अपरेसनबाट मेयर सिंहलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रमुख सुदीप राज पाठकले जानकारी दिनुभयो। उनका अनुसार पक्राउ पुर्जी जारी भएपछि मेयर एक दिन अदालत पुगेर त्यसपछि फरार भएका थिए। लामो हाम्रो खटिएको विशेष टोलीले उनलाई नियन्त्रणमा लिएको हो। गएको 12 गते जिल्ला अदालत पर्साले लिखित सम्बन्धी कसुरमा पक्राउ गर्न मेयर सिंह विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। स्थानीय लियाकत अलीको जाहेरी बमोजिम जिल्ला अदालत पर्साले मेयर सिंहसहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ परेका मेयर सिंहलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखी थप सोधपुछ चलिरहेको पर्सा प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले मन्त्री परिषद बैठक आह्वान गरेका छन्। मध्याह्न 12 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बस्ने गरी बैठक आह्वान गरेका हुन्। बैठकमा सरकारको काम कारबाही र समसामयिक विषयमा छलफल हुने बताइएको छ। त्यस्तै दर्शकबिन, पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले सरकारसँग थप 5 दिन समय मागेको छ। प्रतिवेदन लेखन कार्य जारी रहेको भन्दै समितिले थप समय मागेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सोमबार पत्रचार गरेको हो। मन्त्री परिषदले वैशाख 28मा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा समिति गठन गरेको थियो। समितिलाई सुरुमा 15 दिनको समय दिएको थियो। छानबिन समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महाधिवक्ताको कार्यालयमा सहज न्यायाधिवक्ता अच्युतमणि न्यौपाने सदस्य रहेका छन्। छानबिन पुरा भए पनि प्रतिवेदन लेखन कार्य बाँकी रहेको समितिका सदस्य अच्युतमणि न्यौपानेले बताएका छन्। उनले भने, गुरुङमाथिको छानबिन पुरा भएको छ, प्रतिवेदन लेखन कार्य बाँकी रहेकाले थप 5 दिन समय माग गरेका छौँ। समितिले यसअघि नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई थप समय आवश्यक रहेको मौखिक रूपमा जानकारी गराएको थियो। समितिले सुदन गुरुङसँग बयान लिएको छ। गुरुङको बयान लिने काम सकिएको सदस्य न्यौपानेले बताएका छन्। उनले भने, अब प्रतिवेदन लेख्ने काम मात्रै बाँकी रहेको छ। व्यवसायी दीपक भट्टको लेफ्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा समितिले छानबिन गरेको हो। भट्टको कम्पनीमा उनको नाममा देखिएको सेयरबारे प्रश्न उठेपछि वैशाख 9मा गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएका थिए। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापट्टि लिएर सेयर किनेको दावी गरेका छन्। भट्टको कम्पनीमा उनले 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। त्यस्तै दर्शकबिन, सम्पत्ति छानबिन आयोगमा उच्च पदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारी विरुद्ध 2 साताको अवधिमा 250 भन्दा बढी उजुरी परेका छन्। सिलबन्दी गरेर प्राप्त भएका त्यस्ता उजुरीहरू केही साताभित्र खोलेर अध्ययन गरिने आयोगले जनाएको छ। सम्पत्ति छानबिन आयोग गठन भएपछि दैनिक 1000 हाराहारीमा सरकारी कर्मचारीहरू सम्पत्ति विवरण भर्न आउने गरेका छन्। सम्पत्ति छानबिन आयोग गठन भएपछि दैनिक 1000 हाराहारीमा सरकारी कर्मचारीहरू सम्पत्ति विवरण भर्न आउने गरेका छन्। आयोगका प्रवक्ता गणेश केसीका अनुसार बिहानको समयमा सम्पत्ति विवरण भर्न आउनेको सङ्ख्या धेरै हुने गरेको छ। कतिपय व्यक्तिहरूले उजुरी लिएर पनि आइरहेका छन्। प्रवक्ता केसीले भने, ती सबै सिलबन्दी भएकाले को को विरुद्ध उजुरी परेको छ यसै भन्न सकिँदैन। शङ्कास्पद व्यक्तिको सम्पत्तिका विषयमा कार्यालयमै उपस्थित भएर र इमेल मार्फत पनि आयोगमा उजुरी दिएको छ। आयोगले करिब 50,000 कर्मचारी, पदाधिकारी र राजनीतिक दलमा आबद्धता भई सरकारी नियुक्त खाएका पूर्व प्रधानमन्त्री, मन्त्री, पूर्व सांसद लगायतको छानबिन दायरामा ल्याउन लागेको छ। सम्पत्ति छानबिनको दायरामा रहेका केही विदेशमा रहेको हकमा भने आयोगको इमेलमा जानकारी दिएर स्वदेश आएको 2 हप्ताभित्र सम्पत्ति विवरण बुझाउन सकिने गरी व्यवस्था मिलाएका छौँ, प्रवक्ता केसीले भने। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज भाजपा अध्यक्ष नीतिश नवीन लगायत उच्च तहका नेताहरूसँग राजनीतिक भेटवार्ता गर्ने भएका छन्। भारतीय जनता पार्टीको निमन्त्रणमा भारत भ्रमणमा रहेको सभापति लामिछानेले नेतृत्वको प्रतिनिधि मण्डलले नयाँ दिल्लीस्थित भाजपा मुख्यालयमा उच्च तहका नेताहरूसँग राजनीतिक भेटवार्ता गर्ने भएका हुन्। भेटवार्ता दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनीतिक सहकार्य र आपसी सम्बन्ध सुदृढीकरणका विषयमा केन्द्रित हुने बताइएको छ। त्यस्तै दर्शकबिन, पर्वत जिल्लाको कुस्मा नगरपालिका अर्थराट खड्कमा गैराती भएको जीप दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। जीप दुर्घटनाबाट करिब 500 मिटर तल खसेको थियो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक दिनेश पौडेलका अनुसार अर्थ डाँडा खड्क स्थित बाट चरीपानीतर्फ जाँदै गरेको ग 1 ज 5865 नम्बरको जीप अँधेरी नेटा भन्ने स्थानमा दुर्घटना हुँदा वडा सदस्य 52 वर्षीय केशवराज पौडेलको निधन भएको हो। टाउको शरीरको विभिन्न भागमा गम्भीर चोट लागेका उहाँलाई उपचारको लागि पोखरा लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। दुर्घटनामा जीप चालक सोही वडाकै 27 वर्षीय बुद्धिसागर पौडेल र 47 वर्षीय राजेन्द्र पौडेल घाइते हुनुभएको छ। दुवैजनाको पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।